आजको क्लासमा हामीले bolt value or bolt strength गर्छौँ भनेर भनेको थिएँ मैले। जुन कि हाम्रो सेक्सन 10 मा यहाँ कनेक्सन भनेर दिएको छ। यो हाम्रो कोडको नाम IS 800 2007 हो। यसमा चाहिँ 10.3 मा हामीलाई बियरिङ टाइप बोल्ट्स भनेर दिएको छ र हामीले यही क्लजमा बसेर सबै कामहरू गर्छौँ। यो बोल्ट भ्याल्यु निकाल्ने है, सबै कुरा यहीँ दिएको छ, 10.3 मै दिएको छ। सो अब हामी जाँदैछौँ सेक्सन 10 को क्लज 10.3 मा, जुन कि पेज नम्बर 73 मा दिएको छ। यसले ठ्याक्कै मैले तलतिर ल्याएँ। अब 10.3। 10.3 चाहिँ यहाँबाट सुरु भइरहेछ, बियरिङ टाइप बोल्ट्स भनेर है। अब यसैलाई चाहिँ ठुलो गरिदिउँ। ल, अब बोल्ट फेल हुँदा चाहिँ दुई टाइपले फेल हुन सक्छ। कि त त्यो सियर फेलियर हुन सक्छ, कि त त्यो सियर फेलियर हुन सक्छ, कि त त्यो बियरिङ फेलियर हुन सक्छ। बियरिङ फेलियर हुन सक्छ। अब यो फेलियर, सियर फेलियर र बियरिङ फेलियर भनेको कस्तो म देखाइदिन्छु एकचोटि। कुनमा दिएको छ होला। ल यहाँ हेर, यदि बोल्ट यसरी सियर अफ भइरहेछ, मतलब एउटा पार्ट एउटा पार्ट एउटा पार्ट यसरी पार्ट पार्ट छुटिरहेछ। जस्तै यही जुन फिगरमा हामीले देखिरहेछौँ, यो फिगरमा यदि यो सबै प्लेटमा एउटा यसरी प्लेट हालेको छ है, प्लेट चाहिँ यसरी हालेको छ एउटा प्लेट, यो भनेको अर्को प्लेट, यो भनेको अर्को प्लेट, मानौ यहाँ पनि अर्को प्लेट पनि होला हैन, जतिवटा नि प्लेट हुन सक्छ। अब यो सबै प्लेटलाई चाहिँ बोल्टले कनेक्ट गरिएको छ, यसरी यसरी बोल्टले कनेक्ट गरिएको छ, यसरी बोल्टले कनेक्ट गरेको छ र यहाँ चाहिँ नट बनाइदिएँ मैले। ओके, यसरी कनेक्ट गरेको छ। अब यो सबै प्लेटमा टेन्साइल फोर्स लागिरहेछ। मानौ यो प्लेटलाई यतातिर तानिरहेछ, यो प्लेटलाई यता तानिरहेछ, यो प्लेटलाई यता तानिरहेछ, यो प्लेटलाई यता तानिरहेछ, यसरी टेन्साइल फोर्स लागिरहेछ। अब के हुन सक्छ भने कि त यो प्लेट बोल्ट भन्दा स्ट्रङ हुन सक्छ, कि त यो बोल्ट प्लेट भन्दा स्ट्रङ हुन सक्छ। अब यदि बोल्ट स्ट्रङ छ भने प्लेटमा फेलियर आउँछ, यदि प्लेट स्ट्रङ छ भने बोल्टमा फेलियर आउँछ। अब फेलियर कसरी आउने हो भने जस्तै यो प्लेट छ है, यो प्लेटलाई हामीले के गर्यो भने यतातिर तानिदियौँ। यतातिर तान्दा यो प्लेट त स्ट्रङ थियो, प्लेटको मेटेरियललाई केही पनि भएन, बोल्ट हाम्रो विक छ। बोल्ट विक छ भने यो प्लेटले के गर्छ, यति पोर्सनलाई यहाँ हेर, यो यति पोर्सनलाई चाहिँ ऊ आफूसँगै लिएर हिँडिदिन्छ। यति पोर्सनलाई के गर्छ भने यहाँबाट च्यातेर आफैसँगै लिएर हिँडिदिन्छ। जस्तै यहाँ देखाएको छ नि, यो पोर्सन के भइसकेको छ त, यहाँबाट छुटिसकेको छ। त्यसरी नै यो प्लेटमा पनि हामीले टेन्साइल फोर्स दिँदैछौँ भने यो प्लेटले पनि के गर्छ भने यो यति पोर्सनलाई, बोल्टको यति पोर्सनलाई चाहिँ आफूसँगै लिएर हिँडिदिन्छ। मतलब बोल्टको एउटा टुक्रा यो भयो, बोल्टको अर्को टुक्रा यो भयो। त्यसरी नै यो प्लेटले पनि के गर्छ भने यो बोल्टलाई आफूसँगै लिएर हिँडिदिन्छ, यति पार्टलाई आफूसँगै लिएर हिँडिदियो। मतलब यो भनेको त्यसको थर्ड टुक्रा भयो। र यो प्लेटले के गर्छ भने यो प्लेटले यो बाँकीको जति पोर्सन छ नि अब हो, यो सबै पोर्सनलाई आफूसँगै लिएर हिँडिदिन्छ। मतलब एउटा यहाँबाट च्यातियो, यहाँबाट च्यातियो, यहाँबाट च्यातियो, जम्मा कति ठाउँमा च्यातिएको छ यो 3 ठाउँमा च्यातिएको छ। यदि 4वटा प्लेट छ भने 3 ठाउँमा च्यातिन्छ, 3वटा प्लेट छ भने 2 ठाउँमा है। यसरी चाहिँ सियरिङ अफ भइरहेछ, मतलब त्यसको सेक्सन के भइरहेछ, सियरिङ अफ भइरहेछ। भने पछाडि यसमा सियर प्लेन कतिवटा आयो? सियर प्लेन भनेको जुन प्लेनमा त्यो च्यातिरहेछ, एउटा यो प्लेनमा च्यातियो एक, अर्को यो प्लेनमा च्यातियो दुई, अर्को यो प्लेनमा च्यातियो तीन।
जम्मा कतिवटा देखिरहेको छौँ हामीले? एउटा टुक्रा, अब अर्को भनेको यो भइदियो, अर्को भनेको यो भइदियो, अर्को भनेको यो भइदियो, जम्मा चारवटा टुक्रा भइरहेछ। तर प्लेन कतिवटा छ च्यातिने? एउटा प्लेन, दुईटा प्लेन, तीनवटा प्लेन। सो सियर प्लेन यसमा कतिवटा आउने भयो त? तीनवटा आउने भयो। यसरी चाहिँ सियर फेलियर हुन्छ है। यो भनेको सियर फेलियर अफ बोल्ट भयो। त्यस्तै हुन्छ हामीसँग बियरिङ फेलियर भनेर। बियरिङ फेलियरमा के हुन्छ भने त्यसरी च्यातिँदैन, तर यसरी सेप चेन्ज भइदिन्छ। हेर त, यो यसरी सेप चेन्ज भइदियो। यदि बोल्ट स्ट्रङ छ भने प्लेटको सेप चेन्ज हुन्छ यसरी। मानौ होल त यति मात्रै थियो होला हैन, तर हामीले टेन्साइल फोर्स लगाएर यसलाई तान्न खोज्दा यो बोल्ट त स्ट्रङ छ मानौ, अनि स्ट्रङ छ भने यो होल के हुन्छ? एक्सटेन्ड एक्सपान्ड हुँदै जान्छ। तर होइन, तिम्रो यो बोल्ट नै विक छ भने, यो बोल्ट नै विक छ भने के हुन्छ? यो बोल्टकै सेप चेन्ज भइदिन्छ, जसरी हामीले यहाँ हेरिरहेछौँ यो फिगरमा। सो यो भनेको चाहिँ बियरिङ फेलियर भयो। सो यो बोल्टको लागि चाहिँ हामीले दुईटा क्यापेसिटी चेक गर्नुपर्छ, एउटा सियर फेलियर र अर्को चाहिँ बियरिङ फेलियर भनेर हामीले चेक गर्नु पर्यो। यो दुईटा कुरा हामीले चेक गर्नुपर्छ। अब यो दुईटामा जुन सानो भ्याल्यु आउँछ त्यही भ्याल्यु लिएर हामीले डिजाइन गर्ने हो। ल त्यसो भए हाम्रो कोडमा कहाँ कहाँ दिएको छ यहाँ हेर्छौँ भने हेर त, 10.3.3 मा हामीलाई सियर क्यापेसिटी अफ बोल्ट दिएको छ है। सियर क्यापेसिटी अफ बोल्ट 10.3.3 मा दिएको छ। त्यस पछाडि 10.3.4 मा हामीलाई बियरिङ क्यापेसिटी अफ बोल्ट दिएको छ। ल अर्को कुरा चाहिँ यहाँ मलाई 10.3.2 मा के भनिदिएको छ भने a bolt subjected to a factored shear force VSB shall satisfy the condition. Now VSB के भनिरहेछ भने VSB should be equal to VDB, र यो DB भनेको चाहिँ डिजाइन स्ट्रेन्थ छ है। यो DB भनेको डिजाइन स्ट्रेन्थ हो र यो VSB भनेको फ्याक्टर्ड सियर फोर्स भयो। अब हामीले फ्याक्टर्ड सियर फोर्स कुन लिने त? फ्याक्टर्ड सियर फोर्स लिँदा चाहिँ हामीले के चेक गर्नु पर्यो कि हाम्रो यो डिजाइन फोर्स कति आइरहेछ, डिजाइन स्ट्रेन्थ कति आइरहेछ त बोल्टको लागि। त्यसको लागि के भनिरहेछ भने where VDB is the design strength of the bolt taken as the smaller of the value as governed by shear, मतलब VDSB, यो भनेको सियर क्यापेसिटी अफ बोल्ट भयो, एन्ड बियरिङ, बियरिङको लागि चाहिँ VDPB भनिरहेछ, मतलब यो बियरिङ क्यापेसिटी अफ बोल्ट भयो। अब यो VDSB को फर्मुला यहाँ दिएको छ हेर, VDSB is equal to VNSB by gamma MB, VDSB is equal to VNSB divided by gamma MB भनेर दिएको छ। यो गामा MB को भ्याल्यु कहाँबाट आउला त्यो पनि हेर्छौँ हामीले एकछिनमा। र त्यस पछाडि अर्को के छ, यसमा दुईटा टर्म छ हेर है। मलाई चाहिएको VDSB को, now this will be equal to VNSB divided by gamma MB। अब यो VNSB भनेको nominal shear capacity of a bolt भनेको छ र यसको फर्मुला यहाँ दिएको छ। अब यसमा यो NN भनेको के हो, ANB भनेको के हो, NS भनेको के हो, ASB भनेको के हो, FU भनेको के हो, यो सबै कुरा हामीले हेर्छौँ बिस्तारै। र यहाँ लेखी नै दिएको छ हुन त, तर बुझ्नु पर्यो भनेको चाहिँ के के हो भनेर है। सो यहाँबाट चाहिँ हामीले VNSB निकाल्छौँ। यो VNSB मा हामीले गामा MB ले डिभाइड गर्छौँ र गामा MB ले डिभाइड गर्दा हामीलाई के आउँछ, VDSB आउँछ। सो एउटा भ्याल्यु चाहिँ हामीलाई यहाँबाट आयो है, सियर क्यापेसिटी। अर्को भ्याल्युको लागि हामीले के गर्नु पर्यो भने 10.3.4 मा गएर bearing capacity of bolt check गर्नु पर्यो। न बियरिङ क्यापेसिटी अफ बोल्टको लागि चाहिँ फर्मुला के भइदिन्छ हामीलाई, VDPB is equal to VNPB divided by gamma MB, यो भइदियो हामीलाई। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने VNPB निकाल्नु पर्यो। VNPB भनेको nominal bearing strength of a bolt भयो है। NSB भनेको चाहिँ यो S भनेको चाहिँ सियर फोर्सको लागि दिएको छ, यो P भनेको चाहिँ बियरिङ क्यापेसिटीको लागि दिएको छ र यो B भनेको बोल्ट हुन्छ है। जसको जसको लास्टमा B छ नि त्यसको त्यसको त्यो B भनेको बोल्ट हो। अब VNPB भनेको कति हुन्छ भने 2.5 KB into D into T into FU, यो फर्मुला हो। अब यसमा केबी भनेको के हो? केबी भनेको E divided by 3 D naught, त्यस पछाडि P divided by 3 D naught minus 0.25, त्यस पछाडि FU divided by sorry FUB divided by FU, त्यस पछाडि 1। यो चारवटामा जुन भ्याल्यु सानो हुन्छ नि त्यो लिने। केबी is smaller of यति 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 भनेर यहाँ दिएको छ। अब यो ई को भ्याल्यु कहाँबाट आउँछ, पी को भ्याल्यु कहाँबाट आउँछ, हामीले हिजो मिनिमम र म्याक्सिमम भनेर पढेका थियौँ नि, यसैको लागि पढेका थियौँ हामीले है। यो ई र पी जुन दिएको छ नि यहाँ, हामीले मिनिमम भ्याल्यु र म्याक्सिमम भ्याल्यु पढेका थियौँ पिचको लागि, गजको लागि, इन्ड डिस्टेन्सहरूको लागि हो, यसैको लागि हामीले पढेको हो खासमा। त्यो यो दुईटै भ्याल्यु चाहिँ हामीले यहीँबाट निकाल्ने हो। त्यस पछाडि एफयुबी र एफयु भनेको ग्रेड अफ बोल्टबाट र ग्रेड अफ प्लेटबाट आउँछ। यो 1 भनेको त 1 छँदैछ, डी not भनेको चाहिँ डायमिटर अफ होल दिएको छ। सो यहाँबाट हामीले के गर्छौँ भने यो भिडिपिबी निकाल्छौँ। अब यो दुईटामा जुन भ्याल्यु सानो हुन्छ, भिडिएसबी र भिडिपिबी, यो दुईटामा जुन भ्याल्यु सानो हुन्छ त्यो भ्याल्यु हामीले लिन्छौँ डिजाइन गर्नलाई है, डिजाइन अफ बोल्टको लागि अथवा बोल्ट भ्याल्यु भनेर हामीले त्यही भ्याल्यु लिने गर्छौँ। सो यसलाई चाहिँ म अब डिटेलमा फेरि लेखेर सम्झाएँ, त्यस पछाडि हामीले न्युमेरिकल पनि गर्नेछौँ है। यो क्लज चाहिँ बुझिराख, क्लज कति कतिमा दिएको छ, 10.3.3 र 10.3.4 मा दिएको छ हामीलाई। सियरिङ क्यापेसिटी भनेको 10.3.3 मा छ र बियरिङ क्यापेसिटी भनेको 10.3.4 मा छ। सो यदि तिमीहरूसँग कोड छ भने कोड पनि पल्टाएर राख है। ल, सो आजको हाम्रो टपिक के हो भने design strength of bearing bolts. यो दिएको छ हामीलाई clause 10.3 of code IS 800 2007 मा दिएको छ। ल, अब फर्स्ट कुरा हामीले हेर्नुपर्ने जुन कि shearing capacity of bolt, यो दिएको छ हामीलाई क्लज 10.3.3 मा। अब योभन्दा अगाडि चाहिँ एउटा अर्को पनि लाइन थियो जुन मैले देखाएको थिएँ, त्यो लाइन के थियो भने योभन्दा अगाडिको कुरा मैले यहाँ लेखिदिइरहेको छु है, यहाँ मैले लेखिदिइरहेको छु तलतिर। के थियो भने a bolt subjected to a factored shear force VSB shall satisfy the condition VSB is equal to VDB। यो कन्डिसन चाहिँ सेटिस्फाई गर्नु पर्यो है। ल, कुनै पनि बोल्टले जसमा चाहिँ फ्याक्टर्ड सियर फोर्सले एक्ट गरिरहेछ त्यो बोल्टले चाहिँ VSB is equal to VDB भन्ने एउटा कन्डिसन त्यो चाहिँ सेटिस्फाई गर्नु पर्यो। अब यो VDB भनेको के हो? यो VDB is equal to मैले डाइरेक्ट यहाँ के लेखिदिएँ भने त्यो सबै सेन्टेन्स लेखिन, minimum of VDSB and VDPB मैले सर्टमा लेखिदिएँ है, यति कुरा। अब यो हामीले VDSB निकाल्नुपर्छ र हामीले VDPB निकाल्नुपर्छ। यो दुईटामा जुन सानो छ त्यही हामीले के गर्छौँ भने यसको यो स्ट्रेन्थ भनेर हामीले लिन्छौँ अथवा त्यसको भ्याल्यु भनेर हामीले लिन्छौँ। र यो कुरा मलाई क्लज कतिमा दिएको छ भने यो कुरा मलाई दिएको छ क्लज 10.3.2 मा। सो 10.3.2 को कन्डिसनको लागि चाहिँ हामी अब कता जानु पर्यो, 10.3.3 र 10.3.4 मा जानु पर्यो। सो अब हामी चाहिँ सियर क्यापेसिटीमा गइरहेछौँ है। अब चाहिँ हामी यहाँ आइरहेछौँ क्लज 10.3.3 मा आइरहेछौँ अब। ल, अब यसको लागि चाहिँ हामीलाई के के कुरा थाहा छ, सबै एकदमै ल्याङ्ग्वेजमा मैले लेखिनँ, त्यो सबै कुरा त्यहाँ कोडमा दिएकै छ। र यसको लागि चाहिँ मैले डाइरेक्ट फर्मुलाबाट स्टार्ट गरेँ। VDSB is equal to VNSB divided by gamma MB यसरी दिएको छ, where VNSB is equal to nominal shear capacity of the bolt governed by shear V DSB। ल, अब यो भनेको के भइदिन्छ भने, सरी, सिधै मैले अफ बोल्ट यति मात्रै लेखिदिएँ। ओके, र VNSB is equal to nominal shear capacity of the bolt मात्रै लेखौँ यसलाई। र VNSB will be equal to FUB divided by root 3 into NN ANB plus NS अनि ASB यति छ। यसलाई हटाइदिउँ है, यो चाहिँ हटाइदिएँ मैले। ल, यति छ। म एकचोटि फेरि एउटा कुरा कोडमा हेर्नु पर्यो है। म चाहिँ सेक्सन कतिमा छ, 45 मा छ। ल, यहाँ हेर त, यो फर्मुलामा हामीले भर्खरै यही फर्मुला लेखेको हो। यो फर्मुलामा हामीलाई यहाँ FU भनेर दिएको छ। हेर त, यो VNSB is equal to FU by root 3 दिएको छ। यो FU लाई चाहिँ FUB बनाइदियो है। यो FU भनेको FU होइन, यो FUB छ, यसलाई चाहिँ FUB बनाइदिनु। यो भनेको FU भनेको प्लेटको लागि भयो, FUB भनेको बोल्टको लागि भयो, हामीलाई बोल्टको लागि चाहिएको। सो FU छ, यसलाई चाहिँ UB बनाइदिने, FUB divided by root 3 into NN ANB plus NS ASB। अब यो सबै भनेको के हो, त्यो सबै कुरा यहाँ लेखि नै दिएको छ। NN भनेको के हो, NS भनेको के हो, ASB भनेको के हो र ANB भनेको के हो, यो सबै कुरा यहाँ लेखि नै दिएको छ। अब यसको मतलब चाहिँ के छ त्यो म सम्झाइदिन्छु है। ल, एक एक गरेर हामीले बुझौँ सबैको मतलब चाहिँ के के रहेछ भनेर। ल, स्टार्ट गरौँ हामीले यो FUB बाट। यो टर्महरू बुझ्नुपर्छ हामीले। FUB बाट स्टार्ट गरौँ। यस्तो यस्तो खाले दुईटा टर्म हुन्छ, ध्यान दिएर हेर है। एउटा हुन्छ FUB र अर्को हुन्छ FYB। यो FUB भनेको अल्टिमेट, you भनेको अल्टिमेट हुन्छ, याद राख्ने। यो FUB भनेको चाहिँ अल्टिमेट हुन्छ। सो यसलाई चाहिँ मैले लेखिदिएँ ultimate tensile strength of a bolt। र FYB भनेर मैले लेखिदिएँ yield strength of a bolt। अब यसको भ्याल्यु कति होला त? क्वेसनमा हामीलाई के हुन्छ भने बोल्टको ग्रेड दिएको हुन्छ, ग्रेड अफ बोल्ट। क्वेसनमा चाहिँ हामीलाई बोल्टको ग्रेड दिएको हुन्छ। इक्जाम्पलको लागि मानौ 4.6 दिएको छ है। यसरी 4.6 दिएको हुनसक्छ, 5.8 दिएको हुनसक्छ हैन, ग्रेड अफ बोल्ट। यदि दिएको छैन भने आफैले पनि एज्युम गर्ने, किन यो कुरा हामीलाई चाहिन्छ सल्भ गर्दा चाहिँ। सो यदि क्वेसनमा दिएको छैन भने आफैले पनि यो एज्युम गर्दा हुन्छ, grade of bolt is equal to 4.6 भनेर। अब यहीँबाट चाहिँ यो 4.6 बाट नै हामीलाई FUB र FYB आउँछ। अब यो कसरी आउँछ भने यहाँ हेर है, यो ग्रेड दिएको छ मानौ 4.6 दिएको छ भने FUB को भ्याल्यु चाहिँ कति भइदिन्छ भने यो जुन सुरुमा देखिरहेको छौ 4, यो 4 लाई 100 ले मल्टिप्लाई गरिदिने है। यो सुरुको जुन यो 4 देखिरहेको छौ, यो 4 लाई के गर्छौ त 100 ले मल्टिप्लाई गरिदिन्छौ। यो कति आउँछ हाम्रो 400 न्युटन पर mm स्क्वायर आउँछ।
है। यो 4 लाई हामीले के गर्छौँ? 100 ले मल्टिप्लाई गरिदिन्छौँ। यो भनेको कति आउँछ? 400 न्युटन पर एमएम स्क्वायर आउँछ। त्यसरी नै एफवाईबी भनेको अब यहाँ हेर, यो 400 आएको छ नि, यो 400 मा कतिले मल्टिप्लाई गर्ने? यो 0.6 ले मल्टिप्लाई गर्ने। यहाँ जुन यो 0.6 दिएको छ, त्यो 0.6 ले मल्टिप्लाई गर्छौँ। सो 400 इन्टु 0.6, यो भनेको कति भइदिन्छ भने 6 4 जा 24, यो कति भइदिन्छ हाम्रो 240। ल, यो भनेको 240 भइदियो, 240 न्युटन पर एमएम स्क्वायर। सो यहाँबाट एफयुबी आयो र एफवाईबी आयो। कति बेला? जति बेला ग्रेड अफ बोल्ट कति दिएको छ हामीलाई? 4.6 दिएको छ त्यति बेला। एफयुबी भनेको 4 इन्टु 100 गरिदिँदा 400 आयो। एफवाईबी भनेको यहाँ जति भ्याल्यु आएको हुन्छ नि, अहिले त 400 आएको छ, त्यही भएर मैले के गरेँ, 400 ले यो पोइन्ट पछाडिको भ्याल्यु मतलब 0.6 लाई मैले मल्टिप्लाई गरिदिएँ। अर्को इक्जाम्पल चाहिँ हामीले के हेरौँ भने मानौ 5.8 दिएको छ ग्रेड है, ग्रेड अफ बोल्ट कति दिएको छ? 5.8 दिएको छ। अब यो केसमा एफयुबी भनेको कति भइदिन्छ भने यो 5 मा है, सुरुमा जुन भ्याल्यु छ यो 5 मा 100 ले मल्टिप्लाई गर्नु, यो भनेको कति भइदिन्छ? 500 न्युटन पर एमएम स्क्वायर भइदिन्छ, 500 न्युटन पर एमएम स्क्वायर भइदिन्छ। त्यसरी नै एफवाईबी को भ्याल्यु चाहिँ यहाँ कति आएको छ? 500 आएको छ। सो 500 मा कतिले मल्टिप्लाई गर्छौ? यो 0.8 ले मल्टिप्लाई गर्छौ, 0.8। Now this will be equal to 8 पञ्चे 40, 8 5 जा 40 छ भने यो भनेको 400 न्युटन पर एमएम स्क्वायर भइदियो है। सो यसरी चाहिँ हामीले एफयुबी र एफवाईबी निकाल्छौँ। सो एउटा टर्म चाहिँ हामीले सिक्यौँ यो एफयुबी कहाँबाट आउँछ भनेर। त्यस पछाडि छ हामीसँग एएन, एएनबी, एनएस र एएसबी भन्ने। ल, अब यो चाहिँ कहाँबाट आउँछ, यसको लागि चाहिँ हामीले हल्का फिगर बुझ्नु पर्यो। मानौ यसरी दिएको छ हामीलाई, यो अघिकै जसरी हामीले प्लेट बनाएका थियौँ र त्यो सबै प्लेटलाई हामीले बोल्टले कनेक्ट गरेका थियौँ नि, त्यही कन्सेप्ट छ। मानौ यो एउटा प्लेट छ हामीसँग, यो भनेको अर्को प्लेट भयो, त्यस पछाडि यो भनेको अर्को प्लेट भयो, त्यस पछाडि फेरि हामीसँग अर्को प्लेट भयो। ल, जम्मा यहाँ चारवटा प्लेट भयो है, जम्मा यहाँ चारवटा प्लेट छन् र यो सबै प्लेटलाई हामीले के गरेका छौँ भने बोल्टले कनेक्ट गरेका छौँ। यसरी हामीले बोल्टले कनेक्ट गरेका छौँ यसलाई। यो बोल्टले हामीले कनेक्ट गरिदियौँ यहाँ। ओके, ल यसरी बोल्टले कनेक्ट गरिएको छ। अब यो प्लेटमा हेर्छौँ भने सियर प्लेन कतिवटा छ। सियर प्लेन भनेको कस्तो हुन्छ, मैले अघि पनि भनेको थिएँ, यो टी छ, यो टी छ, यो टी छ र यो टी छ, यसरी छ। अब यसमा के हुन्छ भने यो प्लेटले के गर्छ, यो माथिको सबै पोर्सनलाई आफूतिर लिएर जान खोज्छ। यो प्लेटले के गर्छ, यसलाई चाहिँ आफूतिर लिएर जान खोज्छ। यो प्लेटले के गर्छ, यसलाई आफूतिर लिएर जान खोज्छ, यो पोर्सनलाई, बिचको पोर्सनलाई। त्यस पछाडि यो प्लेटले के गर्छ भने यहाँदेखि यो तलको सबै पोर्सनलाई चाहिँ आफूतिर लान खोज्छ। यसरी चाहिँ हुन्छ। भने पछाडि जम्मा कतिवटा टुक्रा हुन सक्छ यसको? एउटा यो माथिको प्लेटले गर्दा भयो, अर्को यसले गर्दा भयो, अर्को यसले गर्दा भयो, अर्को यसले गर्दा भयो। मतलब जम्मा कतिवटा टुक्रा हुन्छ यसको? चारवटा टुक्रा हुन्छ। अब चारवटा टुक्रा हुन्छ भने अथवा चारवटा प्लेट छ भने यसमा नम्बर अफ सियर प्लेन्स चाहिँ कतिवटा आइदिन्छन्? Number of shear planes, number of shear planes यसमा जम्मा कतिवटा? एउटा, दुईटा र तीनवटा है। चारवटा टुक्रा भयो भने सियर प्लेन कतिवटा हुन्छ? तीनवटा हुन्छ। किन? तीनवटा प्लेनमा चाहिँ टुक्रा भएर चारवटा भएको हो नि त है। So number of shear plane कतिवटा हुने भयो? तीनवटा हुने भयो जम्मा। मतलब एन को भ्यालु चाहिँ तीनटा छ। तर मलाई एन को भ्यालु नै चाहिँदैन, मलाई त एनएस र एनएन चाहियो। हेर त, यसमा एनएन छ र एनएस छ, अरू त केही पनि छैन। अब एनएन कसरी निकाल्ने र एनएस कसरी निकाल्ने र त्यो भनेको के हो? अब यहाँबाट म पहिला लेखिदिन्छु। यो एनएन को मतलब के हो भने number of shear planes with threads intercepting the shear plane, intercepting the shear plane. त्यसरी नै NS भनेको के हो भने number of shear planes, number of shear planes without threads intercepting the shear plane. ल यस्तो छ। अब यहाँ हेर, थ्रेड भनेर दिइरहेछ हामीलाई। यो थ्रेड भनेको के हो? यहाँ विदाउट थ्रेड भनेर दिइरहेछ। सो त्यसको लागि चाहिँ हामीले बोल्टको स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ। बोल्टको स्ट्रक्चर कस्तो हुन्छ भने यसको एउटा यो बडी भयो यसरी है, र माथि चाहिँ यसको हेड हुन्छ। यो भनेको यसको हेड भयो। ल अब यो बोल्टमा हेर्छौँ भने यसरी यसरी चाहिँ थ्रेडिङ गरिएको हुन्छ तलतिर। यो बोल्टमा चाहिँ यसरी यसरी तलतिर चाहिँ थ्रेडिङ गरिएको हुन्छ। कुनै कुनै बोल्टमा चाहिँ माथिबाट नै हुन्छ पुरै, कुनै कुनै बोल्टमा के हुन्छ यसरी बिचबाट हुन्छ। अब यो पार्टलाई चाहिँ हामीले स्याङ्क भन्छौँ। मैले पहिले पनि भनेको थिएँ, यो पार्टलाई के भनिन्छ? स्याङ्क भनिन्छ। यो पार्टलाई स्याङ्क भनिन्छ र यो पार्टलाई चाहिँ थ्रेड भनिन्छ। यो स्याङ्क भनेको पुरै प्लेनवाला पार्ट भयो, थ्रेड भनेको चाहिँ यसरी थ्रेडेड गरेको गुना काटिएको पार्ट भयो। अब हामीले यसमा प्लेट राख्दा प्लेट चाहिँ कस्तो हुन सक्छ भने प्लेटलाई हामीले प्लेस गर्यो भने प्लेट मानौ एउटा प्लेट यहाँ छ, अर्को प्लेट मानौ यहाँ छ, अर्को प्लेट मानौ यहाँ छ हाम्रो, फेरि अर्को प्लेट यहाँ छ, अर्को प्लेट यहाँ छ। अब कतिवटा प्लेट छ त्यो हिसाबले ल यसरी कतिवटा प्लेट भयो जम्मा 1 2 3 4 5वटा भयो। सो यो 5वटा प्लेन भयो भने एन को भ्याल्यु कतिवटा भयो यसमा? एउटा, एउटा भनेको यो दुईटा, तीनवटा र चारवटा, जम्मा कतिवटा भयो यसमा? चारवटा भयो। हेर्ने है, प्लेटहरू कनेक्सन भएको ठाउँ हेर्ने। जस्तै प्लेटहरू कनेक्सन कहाँ कहाँ भइरहेछ त, कहाँ कहाँ टच गरिरहेछन्? एउटा यहाँ गरिरहेछ टच, एउटा यहाँ गरिरहेछ, एउटा यहाँ गरिरहेछ, एउटा यहाँ गरिरहेछ। सो यो पाँचवटा प्लेटले चार ठाउँमा टच गर्यो नि त, त्यही भएर नम्बर अफ सियर प्लेन कतिवटा भयो हामीसँग? चारवटा भयो। यसरी पनि बुझ्न सकिन्छ है। अब यस पछाडि चाहिँ मलाई एनएन र एनएस चाहिएको छ। एनएन भनेको number of shear planes with threads intercepting the shear plane. अब यो जुन चारवटा हामीसँग सियर प्लेन छ नि, यो चारवटा मध्ये कतिलाई चाहिँ यो थ्रेडले इन्टरसेप्ट गरिरहेछ। जस्तै यहाँ हेर त, यदि यो सियर प्लेन हेर्छौ भने यो प्लेन त केमा छ? स्याङ्कमा छ हाम्रो, हैन? यो प्लेन हेर्दा यो पनि केमा छ? स्याङ्कमा छ। तर यो प्लेन हेर्छौ भने यो तलको प्लेन यो त कहाँ आइसकेको छ? थ्रेडमा आइसकेको छ। यो प्लेन पनि कहाँ आइसकेको छ? थ्रेडमा आइसकेको छ। यसको मतलब दुईटा प्लेन, यो चारवटा मध्ये दुईटा प्लेन चाहिँ थ्रेडमा छ र बाँकी दुईटा केमा छन् त? स्याङ्कमा छन्। मतलब यहाँ हेर त, यो एनएन भनेको number of shear plane with threads intercepting the shear plane. So NN को भ्याल्यु कति भइदिन्छ? थ्रेडमा चाहिँ थ्रेड्स इन्टरसेप्टिङ, थ्रेडमा कतिवटा छन् जम्मा? एउटा, दुईवटा। सो एनएन को भ्याल्यु कति भइदियो? दुई भइदियो। एनएस को भ्याल्यु कति हुन्छ त? अब एनएस भनेको स्याङ्कमा कतिवटा छन्? एउटा छ, दुईटा छ। सो स्याङ्कमा बाँकी बचेको सबै केमा छ? स्याङ्कमा छ। यसरी भयो है। टोटल चारवटा प्लेन आयो, जसमध्ये दुईटा चाहिँ थ्रेडमा छन् र एउटा, सरी, दुईटा केमा छन्? स्याङ्कमा छन्। त्यसरी नै यदि यो माथिको हेर्छु भने यो माथिको मानौ मैले यसरी थ्रेड बनाइदिएँ, यसमा चाहिँ यसरी मैले थ्रेड बनाइदिएँ, यसरी यो पुरै थ्रेड मैले बनाइदिएँ। अब यसमा हेर्छु भने number of shear plane N कतिवटा छ यहाँ? यहाँ हेर, एन कतिवटा छ? एउटा, दुईटा अनि तीनवटा। एन कतिवटा छन् यसमा? तीनवटा छन्। अब र एनएस कतिवटा छ? एनएन भनेको जुन थ्रेडमा छ हाम्रो र एनएस भनेको विदाउट थ्रेड, जुन कि थ्रेडमा छैन है। यो यहाँ हेर, एनएन भनेको थ्रेडमा कतिवटा छ? यो एउटा मात्रै छ थ्रेडमा। थ्रेडमा हेर्छौ भने यो एउटा मात्रै छ, बाँकी सबै केमा छन् त? स्याङ्कमा छन्। यो दुईटै केमा छन्? स्याङ्कमा छन्। सो एनएन भनेको 1 हुने भयो, बाँकी दुईटा केमा छ हाम्रो? स्याङ्कमा छ। सो यसरी चाहिँ हामीले एनएन को भ्यालु निकाल्छौँ, एनएस को भ्यालु निकाल्छौँ। धेरै टाइम के हुन्छ भने हामीलाई क्वेसनमा यो कुरा दिएको हुँदैन, यसरी कुन थ्रेडमा छ कुन स्याङ्कमा छ भनेर न त फिगर थाहा हुन्छ न त क्वेसनले नै भनेको हुन्छ।
त्यति बेला हामीले आफैले अज्युम गर्नुपर्ने हुन्छ। जस्तै मानौ दुईटा प्लेट मात्रै कनेक्ट गरिरहेछौँ हामीले, यसरी एउटा प्लेट, यसरी एउटा प्लेट, यो दुईटा प्लेट मात्रै हामीले कनेक्ट गरिरहेछौँ र बोल्टिङ चाहिँ यसरी गरिएको छ। बोल्टिङ गर्दा चाहिँ हामीले यसरी बोल्ट प्रोभाइड गरेका छौँ अथवा रिभेट प्रोभाइड गरेका छौँ, जे प्रोभाइड गरे पनि यसरी प्रोभाइड गरेका छौँ। र हामीलाई थाहा छैन यसमा सियर पुरै छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई, सरी थ्रेड पुरै छ कि छैन यो कुरा हामीलाई थाहा छैन। त्यति बेला चाहिँ हामीले आफैले अज्युम गर्नुपर्ने हुन्छ। त्यति बेला आफैले जे अज्युम गर्दा नि भयो, एनएन अज्युम गर अथवा एनएस अज्युम गर, जे गर्दा नि भयो। सो नर्मली हामीले के गरिरहेको हुन्छौँ भने हामीले यो पुरै बोल्टभरि नै थ्रेड छ भनेर चाहिँ हामीले अज्युम गरिरहेको हुन्छौँ। र यो केसमा चाहिँ एनएन बराबर 1 भइदिन्छ र एनएस को भ्यालु कति भइदिन्छ, 0 भइदिन्छ। किन यसमा जम्मा कतिवटा सियर प्लेन छन्, एउटा मात्रै छ। किन यो दुईटा प्लेट छ भने सियर प्लेन कतिवटा हुन्छ, एउटा मात्रै हुन्छ। याद राख्ने, जतिवटा प्लेट छ नि, जतिवटा प्लेट छ सियर प्लेन त्योभन्दा एक कम हुन्छ। Number of shear planes is equal to number of plate connected minus 1। जतिवटा प्लेट हामीले कनेक्ट गरेका छौँ त्यो माइनस 1 गर्यो भने नम्बर अफ सियर प्लेन्स आउँछ। जस्तै मैले एउटा प्लेट र दुईटा प्लेटलाई कनेक्ट गरेको छु भने सियर प्लेन कतिवटा आयो, एउटा मात्रै। अब त्यो एउटा सियर प्लेन चाहिँ थ्रेडमा छ कि स्याङ्कमा छ हामीले बुझ्नु पर्यो। यदि क्वेसनले केही भनेको छैन भने आफैले अज्युम गर्ने, अनि एउटा मात्रै छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ, थ्रेडमा छ भनेर हामीले अज्युम गरिहाल्छौँ। सो यसरी चाहिँ हामीले एनएन र एनएस निकाल्यौँ। अब यो भइसके पछाडि अब फेरि फर्मुलातिर जाऊँ हामी। यो कुरा क्लियर छ होइन, एनएन र एनएस कसरी निकाल्ने भनेर? ल त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने हामी अब यहाँ हेर एफयुबी पनि भइसक्यो, एनएन भइसक्यो, एनएस भइसक्यो। अब बुझ्नु पर्यो एएनबी भनेको के हो र एएसबी भनेको के हो, यो दुईटा कुरा हामीले बुझ्नु पर्यो। ल अब यो दुईटैको मिनिङ लेखौँ है। सबभन्दा पहिले चाहिँ हामीसँग एएसबी भन्ने, एएसबी भनेको के हुन्छ भने नोमिनल, यसको मतलब के हुन्छ, nominal plane shank area of the bolt है। जस्तै मैले के भनेको थिएँ, एउटा बोल्ट छ हामीसँग, त्यो बोल्टको स्ट्रक्चर कस्तो हुन सक्छ भने बोल्टको स्ट्रक्चर त्यसमा थ्रेड हुन सक्छ र त्यसमा चाहिँ स्याङ्क हुन सक्छ। स्याङ्क भनेको यो प्लेनवाला पार्ट भयो स्याङ्क, र यो तलको चाहिँ थ्रेडवाला पार्ट भयो। ल यसरी छ, यो भनेको स्याङ्क, यो भनेको थ्रेड। अब यो एएसबी भनेको यसको एरिया, यो जुन पार्ट हामीले देखिरहेछौँ नि प्लेनवाला पार्ट, त्यसको एरिया निकाल्नु पर्छ हामीले स्याङ्कको लागि। त्यसरी नै एएनबी भनेको के हुन्छ भने ANB is equal to net shear area of the bolt at threads। ल यस्तो भयो। अब निकाल्ने चाहिँ कसरी, हामीलाई मानौ डी दिएको छ डायमिटर अफ बोल्ट भनेर है, यो डी भनेको डायामिटर अफ बोल्ट भनेर दिएको छ। इक्जाम्पलको लागि मानौ न M16 bolt भनेर हामीलाई दिएको छ है। यसरी दिएको छ भने यो एएसबी भनेको कति हुन्छ भने पाई डी स्क्वायर बाई 4 हुन्छ है। एरिया अफ सर्कल जुन हामीले निकाल्छौँ त्यही फर्मुला हो। यो चाहिँ स्याङ्कको लागि भयो, किन स्याङ्कमा कुनै पनि टाइपको थ्रेड छैन, त्यो चाहिँ एउटा प्योर सर्कलको फर्ममा हुन्छ। So ASB is equal to pi D square by 4 भयो। त्यस पछाडि डी को भ्यालु कति छ हाम्रो, 16 छ है। डायमिटर अफ बोल्ट भनेको कति हो, 16 हो। सो यो कति भइदिन्छ भने पाई इन्टु 16 को स्क्वायर डिभाइडेड बाई 4 भइदिन्छ। यसरी चाहिँ हामीले एएसबी निकालिहाल्छौँ। अब रह्यो एएनबी को कुरा। एएनबी भनेको यो जुन थ्रेडेड पोर्सन हामीले देखिरहेछौँ त्यसको लागि भयो है, यो यसको लागि। सो यसको लागि के गरिन्छ भने ANB is equal to 0.78 into ASB गरिन्छ। एएसबी को भ्यालु यहाँबाट जति आएको हुन्छ नि त्यसमा 0.78 ले मल्टिप्लाई गरिदियो भने एएनबी को भ्यालु आउँछ। यसरी चाहिँ हामीले एएसबी र एएनबी निकाल्न सक्छौँ। एएसबी को लागि सिम्पली सर्कलको फर्मुला युज गर्ने र त्यहाँबाट जुन भ्याल्यु आउँछ त्यो भ्याल्युलाई हामीले के गर्छौँ भने 0.78 ले मल्टिप्लाई गरिदिन्छौँ। अब न्युमेरिकलमा हामीलाई के के कुरा दिएको छ अथवा के के कुरा हामीले एज्युम गर्छौँ त्यसमा डिपेन्ड गर्छ भ्याल्युहरू के कसरी लिने भनेर, त्यो चाहिँ न्युमेरिकल गर्दा थाहा हुन्छ। सो यति गरिसके पछाडि हामीलाई के आउँछ भने, यति गरिसके पछाडि यो सबै भ्याल्युहरू पुट गरिसके पछाडि VNSB भन्ने आउँछ। यो के आउँछ? VNSB भन्ने आउँछ। त्यस पछाडि हामीले के गर्नु पर्यो भने त्यो VNSB मा, यो VNSB मा हामीले यो गामा MB ले डिभाइड गर्नुपर्ने हुन्छ है। यो गामा MB को लागि चाहिँ हामीले पेज नम्बर 30 तिर जाऊँ। यो गामा MB कहाँ दिएको छ भने यो गामा MB भनेको हामीलाई क्लोज 5.4.1 मा दिएको छ है। यो गामा MB भनेको क्लोज 5.4.1 मा टेबल 5 मा दिएको छ हामीलाई। यो चाहिँ पेज नम्बर कतिमा जानु पर्यो भने 30 तिर जानु पर्यो। सो एकचोटि हेरिहालौँ भ्याल्यु चाहिँ कति कति हुन्छ भनेर। ल पेज नम्बर 30 तिर, 46, 45, 34, 33, 32, ल पेज नम्बर 30 यहाँ दिएको छ हामीलाई। ल पेज नम्बर 30 यहाँ हेर्छौँ भने टेबल 5 भनेर दिएको छ क्लोज 5.4.1 को लागि। अब यसमा हेरौँ है, मलाई के चाहिएको हो? गामा MB चाहिएको हो, गामा MB चाहिएको हो। यो सबै कुरा यहाँ रेसिस्टेन्स गभर्न्ड बाई यिल्डिङ जसलाई हामीले गामा एम not भनेका छौँ। त्यस पछाडि रेसिस्टेन्स अफ मेम्बर टु बकलिङको लागि त्यसलाई पनि गामा एम not भनेको छ। Resistance governed by ultimate stress gamma M1 भनेको छ। त्यस पछाडि कनेक्सनहरूको लागि यहाँ दिएको छ हामीलाई बोल्टको लागि, हेर है, बोल्टको लागि, रिभेटको लागि, वेल्डको लागि। अब हामीलाई के के चाहिएको छ? अहिले एउटा दिएको छ MF, यो भनेको फ्रिक्सन टाइपको लागि भयो। त्यस पछाडि MB दिएको छ, गामा MB। हामीलाई चाहिने भनेको के हो? गामा MB चाहिने हो। अब गामा MB को भ्याल्यु कति हुन्छ हेर्ने। यदि सपमा बनाइएको छ भने 1.25, यदि फिल्डमै बनाइएको छ भने है, जहाँ हामीले युज गर्छौँ नि त्यही ठाउँमा बनाइएको छ भने पनि 1.25 नै हुन्छ। फरक हुने भनेको यो वेल्डको लागि भयो। एउटा सप वेल्ड भनेर आउँछ, एउटा चाहिँ फिल्डमै काम गर्छौँ त्यसको अनसाइट भन्ने हुन्छ। सो सपमा गरेको छ भने 1.25, फिल्डमा गरेको छ भने 1.50। सो अहिले हामीले MB को भ्याल्यु कति युज गर्ने त? So gamma MB is equal to हामीले जहिले पनि 1.25 नै युज गरिरहेको हुन्छौँ है। गामा MB को भ्याल्यु हामीले कति लिने हो? 1.25 नै लिने हो हामीले। ल सो यसको लागि चाहिँ हामीलाई के आयो भने यो गामा MB को भ्याल्यु चाहिँ कति युज गर्ने हामीले? 1.25 युज गर्ने है। यो कुरा हामीले कहाँबाट थाहा पायौँ? टेबल 5 बाट थाहा पायौँ। सो यति गर्ने र लास्टमा हामीले के गर्छौँ भने VDSB is equal to VNSB divided by कति? Gamma MB। ल यति गर्छौँ भने यो हाम्रो सियर स्ट्रेन्थ आउँछ। अब यो सियर स्ट्रेन्थ आइसके पछाडि हामीलाई चाहिएको हुन्छ बियरिङ स्ट्रेन्थ। अर्को के छ हामीसँग? बियरिङ स्ट्रेन्थ चाहिएको हुन्छ, जुन कि हामीलाई क्लोज 10.3.4 मा दिएको छ। यो भनेको bearing capacity of the bolt. ल अब bearing capacity of the bolt कति हुन्छ? बियरिङ क्यापेसिटी अफ the बोल्टलाई हामीले VDPB भनेर लिएका छौँ है। यो भनेको के छ भने यो बी नम्बरमा भनौँ, यो भनेको VDPB, यो भनेको चाहिँ कति हुन्छ भने VNPB divided by gamma MB है। अब यो VNPB के हुन्छ? VNPB is equal to smaller of 2.5 into KB into D, sorry यो स्मलर नलेखौँ, यो चाहिँ त्यो त KB को लागि भयो स्मलर, यसमा नर्मली हुन्छ फर्मुला एउटा। VNPB is equal to 2.5 into KB into D into T into FU, यसरी हुन्छ है। VTPB is equal to 2.5 into KB into D into T into FU भनेर। अब केबी भनेको के हुन्छ, यो सबै कुरा त हामीलाई थाहा हुन्छ लगभग, डी पनि थाहा हुन्छ, डायमिटर अफ बोल्ट, टी पनि थाहा हुन्छ, थिकनेस अफ the plate. अब यो थिकनेस पनि कसरी निकाल्ने त्यो कुरा पनि भन्छु म, एफयु पनि हामीले निकालि नै हाल्छौँ है। अब यो केबी चाहिँ के हो? यो केबी भनेको स्मलर अफ चारवटा भ्याल्यु छ, त्यसको स्मलर भ्याल्यु लिने। E divided by 3 D naught एउटा भ्याल्यु यो भयो, अर्को छ P divided by 3 D naught minus 0.25, त्यस पछाडि FUB divided by FU र त्यस पछाडि 1.0 भनेको 1। यो चारवटा मध्ये एउटा, दुईटा, तीनवटा र चारवटा, यो तीनटा मध्ये जुन सानो भ्याल्यु आउँछ नि, जुन स्मलर आउँछ, त्यही हाम्रो के हुन्छ, केबी हुन्छ। अब यसमा ई र पी भनेको हामीलाई थाहा छ। ई र पी भनेको के हो? End and pitch distance, end and pitch distance of the fasteners along the bearing direction, along the bearing direction. E र P भनेको के छ हाम्रो? End and pitch distance of the fastener along the bearing direction. त्यस पछाडि मलाई D not, यो D not भनेको डायमिटर अफ the whole. अहिलेसम्म हामीले डायमिटर अफ the होललाई चाहिँ DH भनेर पढिरहेको थियौँ। यसमा चाहिँ यो जुन D not दिएको छ यो पनि के छ हाम्रो डायमिटर अफ होल नै छ। त्यस पछाडि आउँछ हाम्रो FUB र FU। यो भनेको के छ भने ultimate tensile stress, ultimate tensile stress of the bolt and यो FUB भनेको ultimate tensile strength of the bolt र FU भनेको चाहिँ प्लेटको लागि, and ultimate tensile stress of the plate. ल यसरी छ, यसलाई चाहिँ रेस्पेक्टिभली भनिदिउँ, यसलाई चाहिँ रेस्पेक्टिभली भनिदिएँ। त्यस पछाडि डी भनेको चाहिँ nominal diameter of the bolt है। यो डी भनेको चाहिँ nominal diameter of the bolt जुन कि यहाँ चाहिँ युज भइरहेछ यो डी। त्यस पछाडि अब थिकनेस, यो टी भनेको के हो हेरौँ है। यो टी भनेको थिकनेस, चाहे सिधै यसरी लेखौँ न, list of the thickness of the main plates and some of the cover plate thickness. ल अब यो भनेको के हुन्छ है, यो list of the thickness of the main plates and some of the cover plate thickness. अब यो भनेको के हो भने म यहाँ अलग अलग डायग्राम बनाएर एकचोटि एक्सप्लेन गरिदिन्छु। यो डायग्राम कता गयो भने एकैछिन है, ल यहाँ हेरौँ। अब यो टी को लागि है, एक नम्बरमा हेरौँ। टी को लागि कन्डिसन कस्तो कस्तो हुन सक्छ भने हामीलाई ल्याप जोइन्ट दिएको हुन सक्छ। ल्याप जोइन्ट भनेको कस्तो हुन्छ भने एउटा प्लेट भयो यो र यसैमा अर्को प्लेट पनि जोइन गरिएको हुन्छ, यसरी यसैमा चाहिँ अर्को प्लेट पनि जोइन गरिएको हुन्छ। यो दुईटा प्लेट जोइन गरिएको छ। यसको थिकनेस चाहिँ T1 र यसको थिकनेस मानौ हामीलाई दिएको छ T2 है। यो T1 दिएको छ र यो T2 दिएको छ।
अब ल्याप जोइन्ट छ भने यसमा कभर प्लेट हुँदैन है। ल्याप जोइन्टमा चाहिँ कभर प्लेट हुँदैन, यसमा दुईटा मेन प्लेट मात्रै छन्। सो यो दुईटै मेन प्लेटमा चाहिँ कुन सानो छ? Least of the thickness of the main plates. यो मेन प्लेटमा कुन सानो छ त? यसमा मानौ न एकछिनलाई यो T1 भनेको 8 दिएको छ र T2 भनेको 10 दिएको छ। मतलब यहाँ हेर्दा के छ हाम्रो T1 सानो छ नि त। सो T1 सानो छ भने T को भ्याल्यु कति भइदिन्छ? T1 भइदिन्छ, मतलब 8 mm भइदिन्छ है। यदि T2 सानो भएको भए T को भ्याल्यु के हुन्थ्यो? T2 हुन्थ्यो। यो दुईटा मध्ये जुन सानो छ त्यो भ्याल्यु लिने। यो एक नम्बरको लागि भयो। दुई नम्बरमा मानौ हामीलाई यसरी दिएको छ, सिङ्गल कभर बट जोइन्ट भनेर, सिङ्गल कभर बट जोइन्ट भनेर दिएको छ। अब बट जोइन्टको मतलब के हुन्छ भने जसरी यो ल्याप जोइन्ट, ल्याप जोइन्टमा के भयो, यति पोर्सन चाहिँ ओभरल्याप भयो हैन जोइन्ट हुँदा चाहिँ। तर बट जोइन्टमा के हुन्छ भने इन्ड टु इन्ड कनेक्सन हुन्छ। जस्तै एउटा प्लेट मानौ यस्तो छ हामीसँग, एउटा कुनै प्लेट यस्तो छ हामीसँग, यो यतातिर होला, अनि अर्को प्लेट चाहिँ इन्ड टु इन्ड कनेक्सन गर्नु पर्यो, यसरी कनेक्ट गरिदिएँ मैले। अर्को प्लेट चाहिँ योभन्दा अलिकति पातलो छ है, यसरी गरिदिएँ मैले। बराबर पनि हुनसक्छ, पातलो पनि हुनसक्छ। मैले पातलो देखाएँ किन त्यो भन्छु म अहिले एकछिनमा। र सिङ्गल कभर छ है, सिङ्गल कभर बट जोइन्ट, यो भनेको बट जोइन्ट भयो। सिङ्गल कभर भनेको एउटा कभर प्लेट पनि छ, भनेको एउटा कभर प्लेट हामीले माथिबाट यसरी हालिदियौँ, यो दुइटैलाई कनेक्ट हुने गरी यसरी हालिदियौँ। अब यसले के भयो भने यहाँ पनि कनेक्सन भयो र यो कभर प्लेटले के गर्यो त यहाँ पनि दुइटैलाई कनेक्ट गरिदियो है, यसरी हामीले प्रोभाइड गरिदियौँ। अब यो जुन कभर प्लेट हामीले देखिरहेछौँ माथिको, यसको थिकनेसलाई मैले टिसी भनिदिएँ, यसको थिकनेसलाई टिसी भनिदिएँ, थिकनेस अफ कभर प्लेट। त्यस पछाडि यो जुन प्लेट देखिरहेछ यसको थिकनेस मानौ T2 भयो र यसको थिकनेस मानौ T1 भयो। यो चाहिँ टिसी, यो भनेको T1 र यो भनेको T2। अब हेर्ने यो तिनटामा सबभन्दा सानो कुन छ? सो हामीसँग के के छ? टिसी छ, T1 छ र T2 छ। यहाँ के भनेको छ? Least of the thickness of the main plates. Main plate भनेको T1 र T2 भयो है। यो दुईटामा सानो कुन छ? And sum of the cover plate thickness. अब कभर प्लेट त एउटा मात्रै छ, एउटा मात्रै छ भने टिसी मात्रै, सो मैले टिसी मात्रै राखेँ। अब यसको केही भ्याल्यु होला, यसको केही भ्याल्यु होला, यसको केही भ्याल्यु होला। मानौ न यो छ 10 mm, यो छ 8 होइन, यसलाई चाहिँ 12 भनिदिउँ, यो भनेको 12 mm र यो T2 भनेको 8 mm। ल यसरी छ। टिसी को भ्याल्यु चाहिँ 10 mm छ, टिसी को थिकनेस, T1 को थिकनेस 12 mm छ र T2 को थिकनेस चाहिँ 8 mm छ। यो तिनवटामा सानो भ्याल्यु कुन छ त? Least value. Least value कुन छ हामीसँग? T2 को भ्याल्यु सबभन्दा सानो छ भने पछाडि T will be equal to T2 which will be equal to 8 mm। यो तिनटामा जुन भ्याल्यु सानो आयो त्यही हाम्रो के भइदिन्छ? T भइदिन्छ। सो यो थियो हाम्रो अर्को कन्डिसन। अब थर्ड कन्डिसन के हुन सक्छ भने थर्ड कन्डिसनमा छ हामीसँग double cover butt joint. Double cover butt joint. यसमा चाहिँ नर्मली के गरिन्छ भने दुईटा प्लेटलाई बट जोइन्ट गरिन्छ, मतलब एउटा प्लेट यो भयो र अर्को प्लेट चाहिँ यसरी भयो, यसरी भयो। अब नर्मली के गरिरहेको हुन्छ भने यदि डबल कभर हामीले प्रोभाइड गरिरहेछौँ भने यो दुईटैको थिकनेस हामीले उस्ता उस्तै नै राखिरहेको हुन्छौँ। यो T1 र T2 को थिकनेस उस्ता उस्तै नै राखिरहेछौँ। यदि होइन, यदि अब तिमीले यसरी एउटा T1 र T2 को थिकनेस फरक फरक छ र तिमीले यहाँ पनि लगाउनु पर्यो भने होइन, जस्तै एउटा यो भयो र एउटा यो भयो र यसमा हामीले यदि डबल कभर बट जोइन्ट गरिरहेछौँ भने एउटा यस्तो छ, एउटा यस्तो छ, दुईटा कभर आयो नि त तल र माथि। अब बिचमा के भयो त? खाली ठाउँ भइदियो। यो बिचमा खाली स्पेसलाई फिल गर्न हामीले नि यसमा एउटा फिलर प्लेट राख्नुपर्ने हुन्छ, जसले लोडहरू केही पनि बियर गर्दैन, जस्ट यसले फिल गर्ने काम मात्रै गर्छ। तर यसमा के छ अहिले? T1 र T2 यो दुइटै बराबर छ र माथिबाट चाहिँ कभर प्लेट छ, माथिबाट र तलबाट। यो भनेको एउटा कभर प्लेट भयो, यो भनेको चाहिँ अर्को कभर प्लेट भयो। यसरी चाहिँ हामीले प्रोभाइड गर्छौँ डबल कभरमा, तल पनि कभर प्लेट, माथि पनि कभर प्लेट र दुईटा प्लेटलाई चाहिँ बट जोइन्ट गरेको छ, मतलब इन्ड टु इन्ड कनेक्सन गरेको छ। यो कति बेला? जति बेला यो T1 र यो T2 र यो T1 is equal to T2 यो दुइटै बराबर छन् है।
र यो कति बेला? जति बेला T1 र T2 बराबर छैन त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यहाँ एउटा फिलर प्लेट हामीले दिनुपर्ने हुन्छ, जसले लोड रेसिस्टको काम गर्दैन, त्यसले के गर्छ त? फिल गर्ने काम मात्रै गर्छ। त्यहाँ जुन स्पेस छ नि त्यो फिल गर्ने काम मात्रै गर्यो। अब यो केसमा कति कति लिने त? यहाँ हेर, अब यो जुन TC1 को भ्यालु देखिरहेको छौ यो माथि, यो TC1 र यसलाई चाहिँ TC2 भनिदिएँ। यो दुईटा बराबर पनि हुन सक्छ र यो दुईटा चाहिँ फरक फरक पनि हुन सक्छ है। अब यो केसमा के हुन्छ भने हामीले के हेर्छौँ, यो दुईटै मेन प्लेटको थिकनेस मतलब T1 र T2 है, यो दुईटै मेन प्लेटको थिकनेस र अर्को के भनेको थियो यहाँ हेर त, sum of the cover plate thicknesses है। सम भनेको दुईटैले एड गरेर, यहाँ त एउटा मात्रै थियो त्यही भएर एउटा मात्रै लेख्यौँ हामीले, तर यसमा त दुईटा छ नि त, यसमा त TC1 र TC2 गरेर दुईटा छ हामीसँग कभर प्लेट। सो यो भनेको TC1 plus TC2 यसरी हामीले गर्छौँ। T1 को एउटा भ्याल्यु होला, T2 को एउटा भ्याल्यु होला, TC1 र TC2 को एउटा भ्याल्यु होला। अब इक्जाम्पलको लागि हामीले के गरौँ भने T1 बराबर हामीले लिइदियौँ 12 mm मानौँ, T1 बराबर 12 mm, त्यसरी नै T2 भनेको पनि बराबर छ भने 12 mm भयो। अब यो TC1 भनेको इमेजिन गर 8 mm र TC2 भनेको इमेजिन गर 10 mm। यसरी चाहिँ हामीले यो इक्जाम्पल भनेर लिइरहेछौँ अहिले। ल अब T1 भनेको कति छ? 12 mm, T2 भनेको कति छ? 12 mm। Now TC1 plus TC2, TC1 भनेको 8 प्लस TC2 भनेको 10, यो भनेको 18 mm। अब यो तिनटामा लिस्ट भ्याल्यु लिने हामीले। ल यो तिनटा हेर्छौँ भने लिस्ट भ्याल्यु के छ हामीसँग? Least value is equal to 12 12 18, मतलब टी भनेको कति हुने भयो? 12 mm हुने भयो, जुन सानो छ त्यो भ्याल्यु लिने। सो यसरी चाहिँ हामीले टी को भ्याल्यु निकालिरहेको हुन्छौँ है। अब कति कसरी दिएको छ क्वेसनमा त्यो अनुसारको चाहिँ हामीले भ्याल्यु निकाल्छौँ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने सबै भ्याल्युहरू निकाल्ने, सबैमा पुट गर्ने र त्यसरी चाहिँ हामीलाई VDP भनी आउँछ। र यो दुईटामा जुन सानो हुन्छ नि, अब हामीले के निकाल्यौँ? VDSB निकाल्यौँ, त्यस पछाडि VDPB निकाल्यौँ। अब यो दुईटामा जुन सानो हुन्छ least value will be equal to the design value, will be equal to the design value है। अब यो लिस्ट भ्याल्यु किन लिइरहेछौँ भने मानौ न सियरमा स्ट्रेन्थ त्यसको 30 किलो न्युटन छ, बियरिङमा त्यसको स्ट्रेन्थ भनेको 50 किलो न्युटन छ, यसरी छ। र हामीले डिजाइन गर्दा 50 को लागि मात्रै डिजाइन गर्यौँ हो। यसको लागि डिजाइन गर्दा त मानौ 40 आइदियो, 40 किलो न्युटनको लोड आइदियो भने त यो 30 वालाले थाम्न सक्छ? सक्दैन नि, यो त फेल भइदिन्छ नि हैन। यो 50 वाला बियरिङमा त पास हुन्छ है, बियरिङमा त पास भयो, किन हामीले 50 सम्मको लागि डिजाइन गरेका छौँ। तर यो 30 वालाले त त्यहाँ थाम्न सक्छ? सक्दैन। स्ट्रेस कति आइरहेछ त्यहाँ? 40 आइरहेछ। अब बाहिरबाट यति आयो सियर फोर्स भने यो 30 वाला मतलब त्यो त सियरमा त फेल भइदिन्छ हैन, त्यहाँ के भइदिन्छ? सियर फेलियर भइदिन्छ। सो त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भने यो सानोलाई लिएर हामीले डिजाइन गर्नुपर्ने हुन्छ, सानोको लागि पनि हामीले डिजाइन गर्नुपर्ने हुन्छ है। यो 30 को लागि र 50 को लागि यो दुईटा छ भने हामीले जहिले पनि कसको लागि डिजाइन गर्नु पर्यो? 30 को लागि, सानोवालाको लागि हामीले डिजाइन गर्नु पर्यो। सो यो दुईटामा जुन भ्याल्यु सानो आउँछ त्यही हाम्रो डिजाइन भइदिन्छ र त्यसैलाई चाहिँ हामीले बोल्ट भ्याल्यु लिएर अगाडि बढ्छौँ है। सो यसरी चाहिँ हामीले डिजाइन भ्याल्यु क्यालकुलेट गर्छौँ। अब भोलि योसँग रिलेटेड केही केही न्युमेरिकलहरू हामीले गरौँला, कसरी कसरी सल्भ गर्ने भनेर। आज फर्मुलाहरू हेऱ्यौँ, कोडमा कहाँ कहाँ दिएको छ त्यो सबै कुरा हामीले हेरिसक्यौँ र भोलि यसैको हामीले न्युमेरिकल गर्नेछौँ है त। एउटा दुईटा तिनवटा अब कतिवटा न्युमेरिकल छ त्यो सबै न्युमेरिकल गरौँला। दुईटा तिनवटा अब कतिवटा भ्याउँछ हेरौँ है। ल आजको लागि चाहिँ मैले यति नै राखेँ। केही डाउट छ सोध्नुपर्ने त्यस्तो? केही नबुझेको फर्मुलामा केही त्यस्तो सोध्नुपर्ने छ भने चाहिँ सोद्धा हुन्छ।